दिनहरूदेखि नै यो वचनलाई थोरै मनन गरिरहेका छौँ। हामीले विशेष अस्तिदेखि नै हामीले यो कुरा विशेष उदाहरणको बारेमा, असल नमुनाको बारेमा हामीले हेरिरहेका थियौँ है। अनि हामीले अस्ति दाजुभाइको बारेमा बेसी हेऱ्यौँ, तिमोथी र होइन इपाफ्रोडिटसको बारेमा, असल नमुनाको बारेमा हामीले हेरेका थियौँ है। अनि असल नमुनाको साथसाथमा अनि यो सिन्टुकी र युदिया र सुन्तिकीको बारेमा हामीले हेरेका थियौँ, जस चाहिँ अमेलमा एक मनको नभएर आज रहने कारणले गर्दा मण्डलीमा एउटा आनन्द हराएको कुरालाई हामी हेरेका थियौँ। त्यो साथमा चाहिँ होइन अलेक्जेन्डरको बारेमा होइन हामीले हेरेका थियौँ, अनि के अरे अब्सालोमको बारेमा पनि हामीले हेरेका थियौँ है। आज यी कारणले गर्दाखेरि हाम्रो मण्डलीमा एउटा आशिष कारण, मण्डलीमा चाहिँ आनन्द कारण चाहिँ हराउने गर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अब चाहिँ तपाईँले धेरै दाजुभाइको बारेमा मात्रै सुन्नुभयो है। हामी रात दिन सेवा गर्ने, दुःख गर्ने दिदीबहिनीहरू हामीलाई त वास्तै गर्दैन बाइबल हेर्न सोच्नुहोस् है। आज चाहिँ दिदीबहिनीको बारेमा चाहिँ आज थोरै परमेश्वरले हेर्ने एउटा मन दिनुभएको छ। अनि बिहान दिदीबहिनी सेवा पनि भयो है। यहाँ चाहिँ विशेष यो 3 पदले चाहिँ 4 अध्यायको 3 पद, खासमा चाहिँ यो 4 अध्यायको अर्को छुट्टै हो भनेर चाहिँ नसोच्नुहोस्। यो पछि मात्रै बाइबल चाहिँ पुरै लेखिएको थियो, पछि सजिलो पढ्नका लागि, मेमोराइज गर्नका लागि सजिलो हुन्छ र अध्याय पद चाहिँ छुट्याएको मात्रै हो है। यस कारणले गर्दा यो पुरै एउटै चाहिँ फिलिपी 1 2 3 4 अध्याय छ नि, यो एउटै चाहिँ पत्र हो, यो खण्ड खण्ड चाहिँ छुट्याएको मात्रै हो। सब्जेक्टलाई अलिकति सरलीकरण गर्नको लागि, तपाईँले मैले बुझ्नको लागि चाहिँ छुट्याएको मात्रै हो। यस कारणले गर्दा यो माथिको 20 पद 21 पदसम्म मात्रै हो भनेर नसोच्नुहोस्, त्यहाँदेखि तल पनि आज यो चाहिँ रहेको कारणले गर्दा हामीले अस्तिदेखि हेरिरहेका छौँ है। यहाँ 3 पदमा चाहिँ एकजना फेरि पढ्नुहोस् 3 पद।
अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्दछु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मसँग क्लेमेन्टसँग पनि र मेरा अरू सहकर्मीहरूसँग जसका नामहरू जीवनको पुस्तकमा छन् मेहनत गरे।
है। यहाँ चाहिँ पावलले असल नमुनाको बारेमा तिमोथी र इपाफ्रोडिटसको बारेमा मात्रै कुरा गरेन, तर यहाँ चाहिँ दिदीबहिनी कुरा पनि गरेको छ है। यहाँ चाहिँ विशेष हे साँचो जोडीदार भनेर चाहिँ एउटा फ्यामिलीको कुरा गरेको है। अनि चाहिँ त्यहाँ भन्छ, अनि स्त्रीहरूलाई पनि सहायता गर जसले चाहिँ सुसमाचारमा मेरो साथमा चाहिँ क्लेमेन्ट्सको साथमा पनि अरू सहकर्मीहरूसँग है, जसको चाहिँ नामहरू जीवनको पुस्तकमा लेखेका छन्, उनीहरूले चाहिँ मेहनत गरेको कुरा चाहिँ यहाँ बताएको छ है। यस कारण त्यो स्त्रीहरू चाहिँ को को हुन् भनेर चाहिँ हामीले खोज्दा त धेरै टाइम लाग्छ, तर चाहिँ सजिलो बुझ्नको लागि चाहिँ हामीले रोमी किताब अन्तिम अध्यायमा चाहिँ विशेष दिदीबहिनीको नाम यहाँ चाहिँ लेखिदिएको छ पावलले। आउनुहोस् त, सबै पढ्दाखेरि चाहिँ अब समय लाग्छ होला, यस कारणले गर्दा एक पदलाई र दुई पदलाई पढिदिनुहोस् त। 16 अध्याय, रोमीको 16 अध्यायको 1 र 2 पदमा चाहिँ फिबीको बारेमा बताएको छ।
हाम्री बहिनी फिबीलाई जो केङ्ख्रेयामा भएको मण्डलीकी सेविका हुन्, म तिमीहरूका सामु सिफारिस गर्दछु। पवित्र जनहरूलाई सुहाउने प्रकारले तिनलाई प्रभुमा स्वागत गर र जुनसुकै काममा तिनलाई तिमीहरूको खाँचो पर्ला त्यसमा तिनलाई सहायता गर, किनकि साँच्चै तिनी धेरैकी साथै मेरी पनि सहायिका भएकी छन्।
है। त्यहाँ तिमोथी के अरे फिलिपी किताबमा लेख्न नसकेको कुरा चाहिँ रोमीको 6 अध्यायमा चाहिँ पावल प्रेरितले लेखिदिएको छ। एउटा नाम के छ, फिबी छ, जो एउटा सेविका हुन्, उसले चाहिँ पावललाई सहयोग गरेको कुरा गरेको छ होइन। त्यहाँ अघि नै भने मलाई सुसमाचार मेरो साथमा चाहिँ मेहनत गर्ने भनेर चाहिँ त्यहाँ बताएको छ। अनि यहाँ चाहिँ अर्को 3 पदमा चाहिँ एउटा प्रिस्किला र अकिलालाई बताएको, 3 4 5 पढ्नुहोस् त।
ख्रीष्ट येशूमा मेरा सहकर्मीहरू प्रिस्किला र अकिल्लालाई सलाम भनिदेऊ, जसले मेरा प्राणका निम्ति आफ्नै गर्दन दिएका छन्, जसलाई म मात्र धन्यवाद दिँदिन, तर सबै अन्य जातिहरूका मण्डलीहरूले पनि दिन्छन्। यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ। मेरा प्रिय एपाइनेतुसलाई पनि सलाम, जो ख्रीष्टका निम्ति अखैयाका प्रथम फल हुन्।
है, यहाँ चाहिँ जोडीदार अघि भन्दै थियो होइन, अकिला प्रिस्किला एउटा जोडीदार हो, श्रीमान श्रीमती हो है। आज उसलाई पनि पावलले चाहिँ सम्झना गरेको छ है, र उनीहरूले चाहिँ पावलको लागि आफ्नै गर्दन दिएको कुरा पनि त्यहाँ बताएको छ। यस कारणले गर्दा आज पावलले चाहिँ उसको सेवामा सहायता गर्ने है, उसको सेवामा चाहिँ है उसलाई चाहिँ सहयोग गर्नेलाई चाहिँ याद गरेको कुरा हामी यहाँ देख्छौँ है। अनि यहाँ यो अध्यायमा तपाईँ 16 अध्यायमा धेरैजनाको नाम छ, हामी समय चाहिँ सबै जान्छ, म फटफट तपाईँलाई भनिदिन्छु। 6 पदमा चाहिँ मरियमको कुरा गरिएको छ है, अनि उसले चाहिँ एकदम मेहनत गरेकी छिन् भनेर त्यहाँ बताएको छ होइन। यसरी तपाईँले नामहरू हेर्दै गयो भने त्यहाँ धेरै छ है। अनि अन्तिममा चाहिँ यहाँ तपाईँलाई चाहिँ यो 12 13 पदमा है, 14 15 पदमा तपाईँले हेऱ्यो भने यी सबै दिदीबहिनीको नामहरू चाहिँ यहाँ लेखिदिएको छ है, जुन कुरा तपाईँले चाहिँ पछि गएर पढ्न सक्नुहुन्छ है। अब मैले भन्न खोजेको चाहिँ के भने दिदीबहिनीहरू पनि प्रभुको सेवाको लागि एउटा के हुँदो रहेछन्, ठुलो अङ्ग हुँदो रहेछन्, ठुलो एउटा चाहिँ के अरे सहयोगी हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामी यहाँ बाइबलबाट पढ्न पाएका छौँ। अनि पावलले पनि त्यो कुरालाई चाहिँ जाहेर गरेको छ, उनीहरूले मेरो निम्ति मेहनत गरे होइन, मेरो निम्ति परिश्रम गरे, उनीहरूलाई याद गर्नु है, उनीहरूलाई चाहिँ स्वागत गर्नु है, उनीहरूलाई सहयोग गर्नु है भनेर पावलले चाहिँ घरिघरि भनेको कुरा चाहिँ हामी देख्छौँ। यस कारणले गर्दा आज हामी मण्डलीमा चाहिँ दिदीबहिनी भइसकेपछि आज कति उपयोगी हामी हुँदो रहेछौँ त भन्ने कुरा चाहिँ तपाईँ मैले बुझ्नुपर्छ। र अनि साथै दिदीबहिनी भइसकेपछि होइन, अब त्यो दिदीबहिनीको सेवाको बारेमा, दिदीबहिनीको के अरे उत्तरदायित्वको बारेमा चाहिँ भनिराख्दा धेरै समय लाग्छ होइन। तर जसरी फ्रन्टमा उभिएर दाजुभाइले सेवा गरेका हुन्छन् त्यसको ब्याकग्राउन्डमा दिदीबहिनी हुनैपर्छ हुन्छ नि। यदि दिदीबहिनीको सपोर्ट छैन भने अब दिदीबहिनी फेरि तपाईँ सेवा गर्नेले अरू दिदीबहिनी चाहिँ सपोर्ट चाहिन्छ भन्न खोजेको होइन, श्रीमान श्रीमती कुरा गर्दैछु मैले है। श्रीमान श्रीमतीमा चाहिँ श्रीमानले सेवा गर्दैछ भने श्रीमतीको सपोर्ट हुनैपर्छ। यदि श्रीमतीको सपोर्ट छैन भने श्रीमानले सेवा गर्नु सक्दैन है। अनि मैले अस्ति नै कुरा उदाहरण दिएको थिएँ होला, फेरि पनि उदाहरण दिन मन लाग्यो। एकजना अङ्कल हुनुहुन्छ पश्चिम नेपालतिर, एकदमै सन्डे स्कुल चलाउनुहुन्थ्यो हाम्रो पालामा है। हाम्रो पालामा चाहिँ अहिलेभन्दा लगभग 30 वर्ष अगाडि कुरा हो है। त्यो बेला चाहिँ अङ्कल एकदमै सन्डे स्कुलमा सबैले चिन्ने उहाँलाई चाहिँ होइन, पश्चिम नेपालमा प्रायः आउनुहुन्थ्यो, सन्डे स्कुल लिनुहुन्थ्यो। अनि सबै नानीहरूले चाहिँ चिन्ने, अब सबैले चिनिसकेको छ, दिदीबहिनीले चिन्ने भयो होइन। दिदीबहिनीहरूले सबै अङ्कलसँग बोल्ने, अब त्यस्तै प्रकारले अब पाहुना जस्तो आएको सन्डे स्कुल चलाउने, कोही कोही त अब सन्डे स्कुल चलाउनु चलाउनु ठुलो पनि भइसकेका दिदीबहिनीहरू थियो होइन, चलाउने एकदम खुसी भएर सेवा हुन्थ्यो। उहाँ आउनु सबै खुसी हुन्थ्यो, पश्चिम नेपालमा सबै खुसी हुन्थ्यो नानीहरू पनि होइन। पछि उहाँको बिहा भयो है, पवित्र बिहा भयो, एकदम राम्रो बिहा भयो। त्यसपछि त अङ्कल हराउन थाल्नु भयो है, पश्चिम नेपाल आउनु कतै पनि भिडियो जानै छोड्नु भयो है। कामले व्यस्त होला भन्ने सोच्यो हामीले होइन, अब कामले व्यस्त होला, पारिवारिक मान्छे भइसकेपछि पहिला जस्तो हुँदैन है। तर एक दिन चाहिँ के भएछ भने कालिम्पोङको एलसदाईमा सन्डे स्कुल रहेछ। अनि एकजना हाम्रै मण्डलीको भाउजू पर्ने कम्युनिकेसन जानुभएको, नानी सानो लिएर नानी लिएर जानु, बिमारी भएर चाहिँ सेवामा जानु भएन रहेछ, माथि बस्नु रहेछ टेन्टमै। दिदी पनि टेन्टको मुनि चाहिँ फेरि सन्डे स्कुल भएर रहेछ है, माथि बसेर पुरै सन्डे स्कुल सुन्नुभएछ कि। अनि उहाँले चाहिँ त्यो अङ्कललाई आएर चाहिँ दुःख पोख्नु भएको थियो क्या, त्यो सन्डे स्कुलमा आएर भने तिमीहरूको अङ्कल पहिला जस्तो भएको छैन, प्रार्थना गरिदियो है, म कति सेवा गर्न चाहन्छु, म नानीहरूलाई पुरै याद गर्छु, सन्डे स्कुल पुरै याद गर्छु, सकेको छैन, तिम्रो आन्टीको लागि प्रार्थना गरिदियो भनेर भनेर क्या है। भनिसकेपछि अब उहाँले चाहिँ आफ्नो मेरो श्रीमती यस्तो गरे उस्तो गर भन्ने त भन्ने कुरै भएन, तर मेरो आन्टीको लागि प्रार्थना गरिदिएँ, म पहिला जस्तो सेवा गर्न सकेको छैन भनेको त्यो कुरा बुझिहालेँ होइन, आँखा लाउनु हुँदो रहेछ भनौँ न अब होइन है। अब चाहिँ अब के अरे सेवा गर्दै हिँड्दा कहाँ कहाँ जानुपर्छ, कति दिन हिँड्नुपर्छ, अब टेन्सन हुन्छ होला नि त होइन। त्यही कारणले गर्दा उहाँले त्यो फुल्ली फ्रीले चाहिँ सेवा गर्न नसक्नु भएको रहेछ है। अनि त्यहाँबाट थाहा भयो है। यस कारणले गर्दा यहाँ पनि यो प्रिस्किला अकेला कुरा गरेको जस्तै मैले तपाईँलाई वचन भनिसकेँ प्रिस्किला अकेलाको बारेमा, आज कति उनीहरू चाहिँ सेवाको लागि खट्थे, कति दुःख गर्थे भन्ने कुरा हामीले जानेको छ। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा हामी सेवा गर्ने हौँ, चाहे हामी श्रीमान श्रीमती भएकाहरू नभएकाहरू पनि है, हामीलाई चाहिँ के हुनुपर्छ, यो कुरा चाहिँ याद गर्नुपर्छ है। तपाईँ मेरो जीवनमा चाहिँ होइन, कि त आमा हुन्छन् अरे कि त श्रीमती हुन्छन् अरे तपाईँ मलाई अगाडि बढाउनको लागि होइन। दिदीबहिनी त भइहाल्छ नि, त्यो छुट्टै कुरा छ, दिदी त्यति लेख्दैन, संसारको मान्छेले भन्दैन, तर आमा र श्रीमतीलाई चाहिँ छोरा मान्छेको प्रगतिको चाहिँ पहिलो श्रेणी भनिन्छ होइन। यस कारणले गर्दा यहाँ तपाईँ मेरो जीवनमा पनि है, यदि तपाईँले मैले ठिक प्रकारले सेवा गर्न चाहन्छौँ भने है, प्रभुको महिमा हामी गर्न चाहन्छौँ भने है। तपाईँको श्रीमानले पनि तपाईँको सेवा गरेको चाहनुहुन्छ भने हामी श्रीमती भएर श्रीमानलाई सपोर्ट गर्नुपर्छ है। अनि श्रीमानले पनि श्रीमतीलाई के गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यो त दुईतिरको दुई पाङ्ग्रा हो नि होइन, रथको दुई पाङ्ग्रा हो, एकअर्कालाई हामी सहयोग गर्नुपर्छ। जब हामी सहयोग गर्छौँ अनि मात्रै हामी प्रभुको सेवा गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने श्रीमान श्रीमती चाहिँ हामी ठिक प्रकारले चाहिँ हामी रहन सकेनौँ भने पनि हामी सेवा गर्नलाई गाह्रो पर्छ है। श्रीमानले एउटा सेवा गर्दैछ भने श्रीमतीलाई अर्को गरिदिने होइन, श्रीमतीले चाहिँ राम्रो सेवा गर्दैछ, श्रीमानले चाहिँ के अरे सेवाको लागि बाधा गर्यो भने हामी सेवा गर्न सक्दैन है। त्यस कारणले गर्दा यहाँ असल जोडीदारको कुरा चाहिँ पावल प्रेरितले गर्न खोजेको हो र दिदीबहिनीको कुरा चाहिँ यहाँ गर्न खोजेको। यस कारणले गर्दा यहाँ धेरै दिदीबहिनीको नाम पावलले चाहिँ लेख्नु गाह्रो लाग्यो है। हामी पुरानो नियममा हेऱ्यो भने प्रायः दिदीबहिनीको नाम हुँदैन। पुरानो नियममा हावाको नाम, साराको नाम र विभिन्न धेरै छैन है, धेरै थोरै दिदीबहिनीको मात्रै नाम लेखिएको छ, सबैको नाम लेखिएको छैन। तर चाहिँ यहाँ पावलले धेरै दिदीबहिनीको लागि नाम चाहिँ यहाँ लेखेको छ है, जसले चाहिँ पावललाई चाहिँ अथवा मण्डलीलाई चाहिँ सहयोग गरेको कुरा, मेहनत गरेको कुरा हामी यहाँ देख्छौँ। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि यो कुरालाई हामीले याद गर्नुपर्छ है। हामी दिदीबहिनी भएर, दाजुभाइ भएर हामी एकअर्कालाई सहायता गरेर हामी के गर्नुपर्छ, प्रभुको सेवा गर्दै जाने कुरा चाहिँ हामी देख्छौँ। यस कारणले गर्दा यहाँ दिदीबहिनीहरू चाहिँ कति इम्पोर्टेन्ट छन् है, दिदीबहिनीले कति सेवा गर्छन् भन्ने कुरा चाहिँ हामी प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा हामी थाहा पाउँछौँ है। जब प्रभु येशू ख्रीष्टको मृत्यु हुन लाग्दा चाहिँ दिदीबहिनी नै थिए है। त्यो कुरालाई हामी आउनुहोस् त एकपल्ट कति भनेपछि तपाईँले सबैभन्दा अगाडि चाहिँ धेरै ठाउँमा छ, बुझ्नको लागि यो सिरियल गराउनको लागि मैले तपाईँलाई एउटा पद चाहिँ पढाउँ है। एउटा होइन धेरै पद पढ्नुपर्छ, तर चाहिँ फर्स्टमा चाहिँ तपाईँले पढ्नुपर्छ यूहन्ना किताब 19 अध्यायको 25 पद पढ्नुहोस् त। यूहन्ना 19 अध्यायको 25 पद।
अनि येशूको क्रुसको छेउमा उहाँकी आमा अनि उहाँकी आमाकी बहिनी, क्लियोफसको पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए।
हेर्नुहोस् है, हो यहाँ चाहिँ दिदीबहिनीहरू चाहिँ कति प्रभुको सेवा गर्ने, मण्डलीको सेवा गर्ने अथवा चाहिँ मण्डलीमा चाहिँ उपयोगी छन् भन्ने कुरा चाहिँ यहाँ देख्छ। यहाँ के भन्छ, प्रभु येशू ख्रीष्टको क्रुसको छेउमा उभिनेहरू को थिए अरे? उहाँकी आमा मरियम होइन, अनि उहाँकी आमाकी बहिनी हो, अनि के अरे क्लियोपसकी पत्नी मरियम र मरियम मग्दलिनी अरे है। यहाँ नाम पनि लेखिदिएको छ है। यिनीहरू चाहिँ कहाँ थियो? क्रुसकै छेउमा थिए अरे, होइन नि। प्रभु येशू ख्रीष्ट जब क्रुसमा जानुभएको थियो त्यो क्रुसकै छेउमा चाहिँ रहनेहरू यिनीहरू थिए है। आज हामीले चेलाहरूलाई हेऱ्यौँ भने जुन चेलाहरूलाई चाहिँ प्रभुले प्रचार गर्न पठाउनु भएको थियो, दुष्ट आत्मा निकाल्ने होइन, विभिन्न रोगहरूलाई चाहिँ चङ्गाइ गर्ने शक्ति दिएर पठाएको थियो, खुसी भएका थिए उनीहरू। तर ती चेलाहरू आज यसरी प्रभु ख्रीष्टको क्रुससम्म चाहिँ पुगेको हामी देख्दैनौँ है। अनि पत्रुस झन् पहिले इन्कार गरेर चाहिँ मान्छे बाटोबाट साइड लागेको छ होइन, अरू सबै चेलाहरू त तितर बितर भएका छन् है। तर यहाँ चाहिँ त्यो क्रुससम्म पुग्ने चाहिँ कसरी दिदीबहिनी रहेछ हो। आज त्यो दिदीबहिनी कसरी प्रभु ख्रीष्टको क्रुससम्म पुग्न सके, प्रभु ख्रीष्टको दुःखलाई चाहिँ हेर्न सके, हेर्नुहोस् त है। आज यो इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ मैले चाहिँ यी दिनहरूमा बुझ्नु परेको छ है। किनभने सबै परिस्थितिमा बुझ्ने चाहिँ दिदीबहिनी हुँदो रहेछ है। हो, प्रभु ख्रीष्टलाई आज कति चाहिँ फिल्ममा पनि देखाउँदो रहेछ, प्रभु ख्रीष्टलाई क्रुसबाट झार्दा चाहिँ अँगालोमा हालेर चाहिँ नि मरियमले पक्रेको देखाउँछ है। तर वास्तविक त्यो हो कि होइन हामीलाई थाहा छैन त्यो कुरा है, तर चाहिँ त्यस्तो पनि देखाएको हुन्छ है। आजको मतलब त्यो मरियमहरू है, जो त्यो थुप्रै मरियम, तिनवटा मरियमको नाम लेखिएको छ है, त्यसलाई चाहिँ नाम मरियम फेमस रहेछ त्यो ठाउँमा होइन हो। त्यस कारण आजकल पनि अब नेपालमा पनि कुनै नाम फेमस भने त्यही नाम प्रायः राख्ने गर्छन् होइन हो। आज त्यो मरियमहरू भन्नुपर्छ यहाँ है, जसले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो क्रुसको कुरालाई पनि है, दुःखलाई पनि के अरे उनीहरूले महसुस गर्न सके है। त्यो क्रुसको दुःखलाई पनि उनले आफ्नै नाङ्गो आँखाले के गर्न सके, देख्न सके है। यस कारणले तपाईँ मैले जबसम्म है प्रभुको त्यो दुःखलाई देख्न सक्दैनौँ है, प्रभुले गर्नुभएको त्यो क्रुसको कामलाई है, त्यो क्रुसको पीडालाई देख्न सक्दैनौँ नि, तबसम्म हामी प्रभुको सेवा गर्न सक्दैनौँ है। जबसम्म हामी प्रभु चाहिँ तपाईँ मेरो निम्ति मर्नुभएको पीडालाई चाहिँ सहन सक्दैनौँ अथवा त्यसलाई चाहिँ हामी महसुस गर्न सक्दैनौँ है, तबसम्म हामी प्रभुको सेवा गर्न सक्दैनौँ। हामी अरू अरू कुरामा के गर्छौँ, भुलि पठाउँछौँ, अरू अरू कुराले गर्दा हामी सेवा गरिरहेको हुन्छौँ। तर जब हामी चाहिँ यो स्त्रीले जस्तो, यी दिदीबहिनी जस्तो त्यो क्रुसको फेदीमा हामी पुग्नुपर्छ अरे क्या है। जहाँ क्रुसको फेदीमा चाहिँ हामी जब पुगिसकेपछि है, अस्ति हाम्रो के अरे बाहुनी डाँडामा सेवामा जाँदाखेरि एउटा राजकुमार दाजुले चाहिँ गइदिनु भएको थियो, उहाँ चाहिँ के अरे इजरायल घुमेर आउनुभएको थियो क्या है। त्यो दुई तिन ठाउँमा यस्तो ठाउँको छ अरे, त्यो गवाई भन्नुभएको छ, म तपाईँलाई पछि युट्युबमा हाल्छु, लाइभ गरेको थिएँ मैले। हो, उहाँले चाहिँ के भन्नुभएको छ भने त्यो गुफामा जो प्रभु ख्रीष्टलाई राखिएको थियो, त्यो गेत्सेमनीको बगैँचा जहाँ प्रभुले प्रार्थना गर्नुभएको थियो होइन, जुन चाहिँ नि क्रुसमा जुन चाहिँ त्यो के अरे कलवरी डाँडा छ त्यहाँ चाहिँ प्रभुलाई चाहिँ क्रुसमा झुन्डाएको थियो, त्यो ठाउँमा जाँदा मान्छे अटोमेटिक रुन्छ अरे क्या, हुने नि, कसैले पनि त्यहाँ चाहिँ रु भन्नु पर्दैन अरे, दिदी भन्छ डाक्को छोडेर रुन्छ, सम्हाल्दा सम्हाल्दा हैरान हुन्छ अरे। जो चाहिँ त्यो 2024 वर्षभन्दा अगाडि भएको घटनाको ठाउँलाई हेर्दा त मान्छे यति चाहिँ भावुक हुन्छन् भने है, त्यो ठाउँलाई अहिले हेर्दा पनि मान्छे रुन्छन् अरे क्या है। त्यो ठाउँ पुग्ने बित्तिकै अटोमेटिक मान्छे के गर्छ, रुन थालिहाल्छ अरे है। उहाँहरू पनि रुनु भएको अरे, अब त्यो कसरी आउँछ आउँछ आँसु आउँछ अरे। प्रभुले चाहिँ गर्नुभएको दुःखलाई स्मरण गर्छ त्यहाँ पुगेपछि है। प्रभुले यहाँ मेरो निम्ति यहाँ कोर्रा खानु भएको थियो है, प्रभुले मेरो निम्ति यहाँ काँटी ठोकिनु भएको थियो है, प्रभुले मेरो निम्ति यहाँ के अरे काँडाको मुकुट पहिरिनु भएको यो ठाउँ है भने जब मनमा आउँछ नि मान्छे अटोमेटिक के गर्न थाल्छ, रुन थाल्छ, आँसु झरिथाल्छ अरे क्या है। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि हो, हामी त्यो एउटा इजरायल देशमा पुग्न नपाए तापनि त्यो ठाउँमा पुग्न सक्दा हामी आत्मिक तौरले त्यो क्रुसको फेदीमा चाहिँ हामी के हुनुपर्छ, आउनुपर्छ। जब हामी त्यो क्रुसको फेदीमा आउँछौँ नि अनि प्रभुको त्यो दर्दलाई है, प्रभुको त्यो दुःखलाई है, प्रभुको त्यो चाहिँ नि ताडनालाई हामीले चाहिँ नजिकमा के गर्छौँ, महसुस गर्न सक्छौँ। जब त्यो महसुस गरिसकेपछि हामी पनि के गर्छौँ, प्रभुको लागि प्रेम हामीमा अटोमेटिक के हुन्छ, जागेर आउँछ है। प्रभुको सेवाको लागि अटोमेटिक हामी पनि के गर्छ, एउटा चाहिँ उत्प्रेरित हुन्छ नि होइन, हो भएर आउँछ है। यस कारणले गर्दा यहाँ दिदीबहिनीहरूको आज जुन यात्रा छ, हामीले यहाँ हेर्दा प्रभु ख्रीष्टको यात्रालाई हामी हेऱ्यौँ भने यहाँ चाहिँ दिदीबहिनीको यात्रामा हेर्दा चाहिँ है, आज त्यो दिदीबहिनीहरू के भएको थियो अरे, क्रुसको फेदीसम्म चाहिँ पुगेको कुरा हामी त्यहाँ देख्छौँ भने अर्को ठाउँमा चाहिँ भन्छ उनीहरू त चिहानसम्मै पुगेको कुरा पनि गरेको छ। आउनुहोस् त, तपाईँले कति पढ्नुपर्छ भने लुकाको किताबमा आउनुहोस् त, लुकामा छ स्पष्ट रूपमा चाहिँ त्यहाँ बताएको छ। हामीले पढ्नुपर्छ तपाईँले कति भनेपछि लुका किताब 23 अध्यायको 55 पद पढ्नुहोस् त।
अनि गालीलबाट उहाँसँग आएका स्त्रीहरूले पनि पछ्याउँदै गएर त्यस चिहानलाई र उहाँको शरीर कसरी राखियो सो हेरे।
है, अनि त्यति नै होस् है। यहाँ चाहिँ के भन्छ, प्रभु ख्रीष्टसँग होइन आज के अरे त्यो स्त्रीहरू गालिलबाट चाहिँ ती स्त्रीहरू चाहिँ के थियो अरे, उहाँसँग आएका ती स्त्रीहरू पछ्याउँदै गएर चिहानमा उहाँको शरीर कसरी राखियो सो हेरे। हेर्नुहोस् त, हो आज त्यो स्त्रीहरू यस्तो पछ्याउने रहेछन्, आज त्यो क्रुससम्म मात्रै होइन चिहानसम्म पनि के भयो उनीहरू पुगे। हो चिहानभित्र प्रभुलाई कसरी राखियो त्यो पनि हेरे। भनेको मतलब आज हामी कतिपल्ट वचनमा पनि हामी देख्छौँ, कति देख्छौँ होइन, त्यहाँ के बताएको छ भने के अरे दुईजना मान्छे मात्रै होइन हो प्रभुलाई चाहिँ चिहानमा राखेको कुरा हामी देख्छौँ होइन, येशू र के अरे निकोदेमस होइन, यो यूहन्नाको सुसमाचार त्यो बतायो भने उनीहरू दुईजना लगेर राखेको देख्छौँ। तर पछि पछि जानेहरू चाहिँ दिदीबहिनी पनि रहेछ है। त्यो दिदीबहिनीहरूलाई चाहिँ हामीले यहाँ हेऱ्यो भने मत्तीको सुसमाचार भन्छ, नाम पनि बताएको छ, आउनुहोस् त, मत्तीको सुसमाचार 27 अध्यायमा होला, 27 अध्याय 55-56 पढ्नुहोस् त।
अनि त्यहाँ टाढाबाट हेरिरहने धेरै स्त्रीहरू थिए, जो येशूको सेवा गर्दै गालीलबाट उहाँको पछि पछि लागेका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी, याकूब र योसेसकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए।
अनि 61 पद पढ्नुहोस् त,
अनि त्यहाँ मरियम मग्दलिनी र अर्की मरियम चिहानको सामुन्ने बसिरहेका थिए।
के अरे 60 पनि पढ्नुहोस् त, बुझ्नको लागि स्पष्ट छ।
र त्यसलाई तिनको आफ्नै नयाँ चिहानमा राखे, जसलाई तिनले चट्टानमा खोपेर बनाएका थिए। अनि एउटा ठुलो ढुङ्गा गुडाएर चिहानको ढोकामा राखे।
है है, अनि त्यहाँ चाहिँ त्यो ठाउँ पुग्नेहरू को थियो अरे, मरियम मग्दलिनी र अर्की मरियम चिहानको सामुन्ने बसिरहेका थिए होइन, मरियम नै रहेछ त्यहाँ हो।
तिनी हिँडे।
क्रुसको फेदीसम्म हेर्ने पनि मरियमहरू थिए होइन, अनि त्यो चिहान राहमा राख्नेहरू पनि के थिए, मरियमै थिए।
है। आज यस कारणले गर्दा आज त्यो जब चाहिँ क्रुसको दुःखलाई हामी स्मरण गरिसकेपछि, जब क्रुसको दुःखलाई हामी देखिसक्छौँ, महसुस गरिसक्छौँ भने त्यो चिहानसम्म हामी के गर्छौँ, अटोमेटिक पुग्छौँ, बुझ्नु नि हो। चिहानसम्म पुग्नु भनेको चाहिँ के अर्थ राख्छ भने है, मान्छेले तपाईँले याद गर्नुहोस्, मान्छेले चाहिँ राम्रो हुँदा फाइदा हुँदा मात्रै के गर्छ, साथ दिन्छ होइन, हेर्छ। त मरिसकेपछि मान्छेले एकै दिनलाई के गर्छ, ए ठिक छ यो मान्छे होइन भनेर भोलिपल्ट बिर्सी पठाउँछ होइन। तपाईँ जति नै प्रेम गर्ने तपाईँको श्रीमान किन नहोस्, श्रीमती किन नहोस् होइन, तपाईँलाई चाहिँ हो याद गर्ने भनेको चाहिँ तपाईँ के भन्दा जिउँदो हुँदा मात्रै। मरिसकेपछि जति नै तपाईँलाई घरमै राख्छु भन्दा राख्नु सक्नुहुँदैन, सक्दैन नि। ओ मेरो श्रीमान आज म सधैँभर मलाई प्रेम गर्छु भन्नुभएको थियो, मेरो श्रीमती मलाई छोड्दिनँ भन्नुभएको थियो, म उसलाई अब मरिसकेपछि कहाँ छोड्नु, म मेरै बेडमा राख्छु, मेरै कोठामा राख्छु भन्नु सक्छ? मान्छेले तपाईँलाई पागल भनिहाल्छ होइन। एक दिन राख्ला, दुई दिन राख्ला, तेस्रो दिनपछि गनाउनु थालिहाल्छ है। त्यसपछि लो है अब भएन भएन यसो गनाउनु रहेछ लगिदिनुहोस् भनेर तपाईँले पनि मान्छे बोलाएर के गर्नुपर्छ, लानै पर्छ, सक्दैन राख्नुलाई होइन। हो भनेको मतलब मान्छे यस्तो प्रकारको हुन्छ कि आज आफूलाई फाइदा हुँदा मात्रै, आफूलाई काम लाग्दा मात्रै मान्छे सम्झिने गर्छन् होइन। तर जब चाहिँ आफूलाई काम नलाग्ने भएपछि मान्छे के गर्छ, बिर्सँदै जान्छ, अटोमेटिकली बिर्सिँदै जान्छ। मान्छेको त्यो स्वभाव हो। अब त्यो मान्छेमा चाहिँ त्यस्तो प्रकारको भावना पनि भएको होला है। तर चाहिँ यहाँ भन्छ प्रभु येशू ख्रीष्ट मर्नु बेला पनि उनीहरू थिए अनि चिहानसम्म पनि उनीहरू के थिए, पुगेका थिए। मरेको ठाउँलाई पनि उनीहरूले के गरेका थिए, हेरेका थिए है। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ यसले के देखाइरहेको छ भने ती स्त्रीहरू जसले चाहिँ प्रभुको सेवा गरेका थिए, प्रभुको पछि लागेका थिए, उनीहरू चाहिँ प्रभुको जिउँदो शरीरलाई मात्रै होइन, एउटा मरेको शरीरलाई पनि पछ्याउने रहेछ क्या है, मृत्युसम्म पछ्याउने रहेछ होइन। यस कारणले गर्दा बाइबलले भन्छ नि, एकजना अस्ति मैले भनेको थिएँ होला, एकजना दिदी पर्नुहुन्छ हाम्रो, अनि अङ्कल एनोसले चाहिँ सोध्नु भयो, तिमी कहिलेसम्म विश्वासी हुने नानी भनेर सोध्दा, प्राण नगएसम्म। फेरि सोध्नु, कहिलेसम्म चाहिँ तिमी विश्वासी हुने भनेर, प्राण नगएसम्म हो। तिनपल्ट सोध्नु, तिनपल्ट प्राण नगएसम्म सोध्नु भयो भन्नुभयो कि। तर अङ्कलले केही भन्नु भएन त्यो बेला है। पछि सङ्गति गर्दा त भने गीत निकाल्नु, प्राण गएसम्म विश्वासी भनेर के गीत छैन, प्राण गएसम्म विश्वासी रह तब म तिमीलाई जीवनको मुकुट दिन्छु। भने हामी विश्वासी त प्राण नगएसम्म नरहेछ नि त, प्राण गएपसम्म पनि हामी के हुनुहुन्छ, विश्वासी हुनुपर्ने रहेछ त होइन र। हो, प्राण नगएसम्म त जिउँदो हुन्सम्म मात्रै भनेको नि त होइन, मरिसकेपछि त म विश्वासी हुँदैन भन्न खोजेको नि त होइन। र हामी प्राण गएसम्म हामी के हुनुपर्छ, विश्वासी हुनुपर्छ है। आज तपाईँ मैले जब प्रभुलाई पछ्याइरहेका छौँ भने मृत्युसम्मै हामी पछ्याउनुपर्छ भन्न खोजेको, चिहानसम्मै हामी पछ्याउनुपर्छ। चाहे तपाईँको आफ्नै मृत्युसम्म पनि हामीले के गर्नुपर्छ, प्रभुलाई पछ्याउनुपर्छ है। यस कारण हामी प्रभुलाई सेवा गर्नेहरू चाहे दिदीबहिनी किन नहोस्, चाहे दाजुभाइ किन नहोस्, हामीले प्रभुलाई पछ्याइसकेपछि हामी बिचमा छोड्नु हुँदैन है। हामीले चाहिँ प्रभुलाई जानिसकेपछि बिचमा त्याग्नु हुँदैन है। यदि हामीले त्याग्यौँ भने हामी चाहिँ के हुन्छ, त्यही फाइदा हुँदा मात्रै प्रभुलाई पछ्याउने हुन्छ है। जब हाम्रो चाहिँ फाइदा पुग्यो, काम बनिसकेपछि बिर्सने हामी हुन्छौँ। र त्यस्तै प्रकारले चाहिँ हामी प्रभुको सेवा गर्न सक्दैनौँ। चाहे हामी जिउँदा किन नहोस्, चाहे मृत्यु किन नहोस्, तर हामी के गर्नुपर्छ, पछ्याइराख्नुपर्छ। यो स्त्रीहरू जस्तो जो चाहिँ मृत्युमा पुग्दा पनि चिहानमा राख्दासम्म पनि उनीहरूले के अरे पछ्याइरहेका थिए। त्यो मात्र होइन, उनीहरूले के अरे प्रभुको त्यो मरिसकेको शरीरको लागि पनि मसला पो बनाएको कुरा गर्छ होइन। मर्कुस किताब आउनुहोस् त, मर्कुस किताब कतिमा भनेपछि
16:1।
हजुर 16:1 हजुर पढ्नुहोस् त, पढ्नुहोस् त कालो नानी।
16:1।
अनि विश्राम दिन बितेपछि मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सलोमीले आएर उहाँलाई घसिदिनलाई सुगन्धित मसलाहरू किने।
अनि लुका किताबमा आउनुहोस् त, लुका 24 स्पष्ट छ। होइन, के अरे 23 अध्यायको अघि हामीले कति 55 पढेको थिएन, 55 56 पढ्नुहोस् त।
अनि तिनीहरूले फर्केर सुगन्धित मसला र तेलहरू तयार पारे र विश्राम दिनमा आज्ञा अनुसार विश्राम लिए।
24:1 पनि।
अब हप्ताको पहिलो दिनमा एक बिहानै आफूले तयार पारेका सुगन्धित मसलाहरू लिएर तिनीहरू चिहानमा आए र तिनीहरूको साथमा अरू पनि।
हेर्नुहोस् है, यो स्त्री चाहिँ कस्तो स्त्री रहेछ, दिदीबहिनीहरू कस्तो दिदीबहिनी रहेछ है। यस्तो पछ्याए, यस्तो पछ्याए, मरिसकेको शरीरलाई धरी उनीहरूले के गरेका छन् अरे, मरमसला है, आज चाहिँ अत्तरहरू होइन, आज त्यो सुगन्धित पार्ने कुराहरू चाहिँ ल्याएको छ है। किन ल्याएको छ भन्दा चाहिँ उहाँको शरीरमा घसिदिनको लागि है। उहाँको मरेको शरीरलाई धरी उनीहरूले के गरेका छन्, एउटा सम्मान दिइरहेका छन्, सुगन्धित, ताकि मेरो प्रभुको शरीर के नहोस् अरे, गनाउने नहोस् है। आज उनीहरूलाई त प्रभुले चाहिँ म तेस्रो दिन बौरी उठ्छु भन्नु त भएको थियो, तर उनको आत्मिक आँखा बन्द भएको कारण उनीहरूले विश्वास गर्न सकेका थिएनन् है। तर उनीहरूले चाहिँ यहुदीको रीतिअनुसार चाहिँ के थियो, तेस्रो दिन चौथो दिनमा चाहिँ मरेको शरीरलाई चाहिँ के गर्नु पर्थ्यो, तेल लगाइदिनु पर्थ्यो है, सुगन्धित लगाइदिनु पर्थ्यो। त्यही प्रकारले उनीहरू आएर यो ढुङ्गा कसले हटाइदेला भनेर भनेको हामी देख्छौँ होइन। यस कारणले गर्दा यहाँ चाहिँ हामीले देख्न खोजेको चाहिँ आज प्रभुको शरीर भनेको चाहिँ के हो अरे, मण्डली हो नि त होइन। हो कि भन्दा प्रभुको शरीर मण्डली हो है। त्यो मण्डली चाहिँ आज हामीले के गर्नुपर्छ, त्यो मण्डलीलाई के गर्नुपर्छ, यो सुगन्धित पार्ने कुराहरू है, एउटा चाहिँ अत्तर भन्ने कुराहरू है, जसले चाहिँ एउटा के अरे असल के गर्छ, सुगन्ध फैलाउँछ, गनाएको कुरालाई के गर्छ त्यसले हटाइदिन्छ है। आज यस्तो हामी हुनुपर्छ। यो दिदी पनि त्यस्तो थियो अरे है, जो प्रभुको शरीरदेखि दुर्गन्ध फैलाउँदाखेरि है अरू मान्छे थुक्छ, नराम्रो भन्छ होइन। आज त्यही के अरे लाजरसलाई चाहिँ होइन 4 दिन हुँदाखेरि है प्रभुले चाहिँ ढुङ्गा हटाऊ भन्दा चाहिँ मार्थाले त्यही भन्छ नि, प्रभु अहिले त गनाइसक्यो होला है, ढुङ्गा हटाउनु नभन्नुहोस् न, मेरो भाइको त्यो के अरे गनाएको शरीर सुँगेर के गर्छन् मान्छेले थुक्छन् भनेर उसले त्यो बिचराले नहटाउनु भनेको नि खासमा है। अनि त्यही प्रकारले यहाँ पनि स्त्रीहरूले पनि प्रभुको शरीरलाई चाहिँ त्यो सुगन्धित कुरा किन ल्याएको थियो भने प्रभुको शरीर नगनाओस् है, मान्छेले नथुकोस् भनेर हो नि त है। आज तर चाहिँ यहाँ चाहिँ यो स्त्रीहरूले ल्याएको कुरालाई हामी देख्दा हुँदै हामीले कुरालाई बुझ्नुपर्छ है। हामी पनि प्रभुको शरीर हौँ है, प्रभु मण्डलीलाई चाहिँ प्रभुको शरीरसँग दाजिएको छ है। अब हामीले पनि यस्तो प्रकारको चाहिँ तत्त्वहरूले चाहिँ ल्याउनुपर्छ मण्डलीमा, ताकि मण्डलीको सुगन्ध मात्रै फैलियोस् क्या, मण्डलीको दुर्गन्ध चाहिँ के होस् बाहिर नआओस्। तर चाहिँ हामी त उल्टो मण्डलीको दुर्गन्धलाई फैलाइदिन्छौँ हो किन भन्दा है, मण्डलीको नराम्रो कुरालाई हामी फैलाइदिन्छौँ है, संसारको लागि त होइन, हामी विश्वाससँग पनि फैलाइदिन्छौँ हो। अनि त्यही कारणले गर्दा मण्डलीमा के हुन्छ, एउटा चाहिँ नराम्रो गन्ध फैलिरहेको हुन्छ क्या है। यस कारणले गर्दा हामी मृत्यु हुनेको लागि है, जीवन पाएको लागि हामी चाहिँ गन्ध हो, ख्रीष्टका गन्ध हौँ। हामी कस्तो प्रकारले हामीले आफ्नो जीवनलाई, हाम्रो मण्डली जीवनलाई चाहिँ हामी फैलाइरहेका छौँ है। आज यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। यदि आज कसैको चाहिँ नराम्रो गन्ध फैलिरहेको छ मण्डलीमा भने तपाईँ मेरो काम हो नि त्यो सुगन्धित कुराले के गरिदिने, त्यो गन्धलाई हटाइदिने है। आज यो स्त्रीले त्यही कारणले आएको थियो, प्रभु येशूको शरीर चाहिँ नगनाओस्, मान्छे नथुकोस्, यो मण्डली त छ्या यस्तो नभनोस् भनेर होइन, मान्छे नभनोस् भनेर चाहिँ आज हामीले त्यो कुरामा हामीले के गर्नुपर्छ, चिन्ता गर्नुपर्छ। हामीले यहाँ प्रभुको सेवा गरिरहेका छौँ, कफर्नहुममा हामीले प्रभुको सेवा गरिरहेका छौँ। प्रभुको कफर्नहुम मण्डली त्यस्तो नराम्रो अरे, कफर्नहुम मण्डलीले त्यस्तो गर्छ अरे भनेर सुन्दा राम्रो कुरा हुन्छ हुँदैन नि है। त्यो सुन्ने काम चाहिँ के हो, हाम्रो मण्डलीको कुरा चाहिँ बाहिर सुनाउने कसलाई सुनाउँछ, हामी मण्डलीको त कुरा सुनाउँछ होइन, अरूलाई आएर सुनाउँदैन हो किन भन्दा हाम्रै व्यवहारले हाम्रै कुरालाई देखेर त मान्छेले अरूले कुरा काट्न खोज्छन् होइन र। यो मण्डली त्यस्तो, त्यो प्रभुको दास यस्तो, त्यो प्रभुको दास यस्तो, कता जान्छन् मान्छेले, कता जान्छ भन्नु त त्यही मण्डलीको बिचको मान्छेले कुरा गरेर त जाने होइन। यो प्रभुको दास यस्तो छ, यो प्रभुको दासी यस्तो छ, यो भाइ यस्तो छ, यो बहिनी छ, कसलाई थाहा हुन्छ? बाहिरको मण्डलीलाई थाहा हुन्छ? नेपालमा त ल ठिकै छ, बरु नेपालमा यताउता सेवा हिँड्छन् होइन, हो थाहा होला। यहाँ त कोही पनि आइपुग्दैन, हामीले नबोलाएसम्म, हामीले नभनेसम्म कसैले आइपुग्दैन हो किन भन्दा। तर पनि हाम्रो मण्डलीको कुरा चाहिँ विभिन्न ठाउँमा चाहिँ फैलिरहेको हुन्छ क्या, यो त प्रभुको दास यस्तो अरे, यो प्रभुको दासी यस्तो अरे, यो चाहिँ यस्तो विश्वासी उस्तो पुरा फैलिरहेको हुन्छ है। त्यो किन भन्दा चाहिँ हामीमा के छैन अरे, सुगन्धित पार्ने अत्तर हामीसँग छैन क्या, उल्टो फैलाउने दुर्गन्ध फैलाउने हामीसँग छ है। बुखौरो भनौँ न, आगो भनौँ न, अब आगो छ जसले चाहिँ के गर्छ, फैलाइरहेको हुन्छ। यस कारणले गर्दा हामी सेवा गर्नेहरू यदि तपाईँहरूमा साँचो प्रकारले प्रभुको सेवा गर्न चाहेका छौँ, साँचो प्रकारले प्रभुको सेवा गर्दैछौँ भने तपाईँ हामीले कसैको गन्धलाई हामी फैलाउनु हुँदैन, मण्डलीको दुर्गन्धलाई हामी फैलाउनु हुँदैन है। मण्डलीको दुर्गन्धलाई हामी के गर्नुपर्छ, त्योभन्दा तगडा होइन सुगन्धले के गर्नुपर्छ, त्यो गन्धलाई हटाइदिनुपर्छ है। आज यो स्त्रीले त्यही गरे है, प्रभुको शरीरमा जो चाहिँ चिहानमा राखिएको शरीरमा है गन्ध नआओस् भनेर उनले के अरे अत्तरहरू लिएर आए है, सुगन्धित मसलाहरू लिएर आए ताकि त्यो गन्ध अरूले नसुनोस् है। आज तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ है। तपाईँ हामी मण्डलीमा सेवा गरिरहेका छौँ, मण्डलीको सुगन्ध फैलाउने काम चाहिँ तपाईँ मेरो, दुर्गन्ध फैलाउने काम चाहिँ होइन है। यदि हाम्रो मण्डलीमा त्यस्तो कुनै प्रकारको दुर्गन्ध छ भने पनि त्यसलाई हामीले के गर्न सक्नुपर्छ, कभर गर्न सक्नुपर्छ हाम्रो सुगन्धले, हुन्छ नि है। यस कारण तपाईँले मैले चाहिँ प्रभुको मण्डलीलाई यति प्रकारले चाहिँ सुगन्धित पार्नुपर्छ क्या है, यति प्रकारले चाहिँ यसलाई चाहिँ तेल लगाएर हुन्छ कि होइन। यसका मतलब चाहिँ हामीले मण्डलीको देखरेख चाहिँ हामीले गर्नुपर्छ है। मण्डलीले चाहिँ हामी के गर्नुपर्छ, गोडमेल गर्नुपर्छ। मण्डलीको हामी के गर्नुपर्छ, एउटा सुगन्धित कुराहरूले चाहिँ फैलाउनुपर्छ। यदि हामीले आफैले सेवा गरेको मण्डलीलाई तपाईँले चाहिँ नराम्रो कुरा फैलाउनुहुन्छ भने तपाईँ आफै मात्रै बेइज्जत भइहाल्छ नि, होइन र है। त्यो मण्डली सेवा गर्ने तपाईँ त हो नि भन्ने कुरा हुन्छ, हुँदैन भन्नुहोस् त, हुन्छ नि। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है मैले कतिपल्ट भन्ने गर्छु, दिदीबहिनी दाजुभाइहरू यो कुरा चाहिँ याद गरिराख्नुपर्छ हामीले है। तपाईँ मैले मण्डलीको कुरा छोडौँ छोडौँ, आफ्नै श्रीमान र आफ्नै श्रीमतीको कुरा पनि कहिले काट्नु हुँदैन अरूसँग। हामीसँग त्यो एउटा आफ्नो श्रीमानसँग रिस उठेपछि हामी अरूलाई सुनाइदिइहाल्छौँ होइन, मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो भनेर हामी सुनाउने काम गर्छौँ। त्यस्तो कहिले पनि गर्नु हुँदैन है। किन तपाईँलाई हामी एउटै शरीर हो नि त होइन, हो बुढाबुढी भनेको त एउटै शरीर हो नि त है। तपाईँले श्रीमानको कुरा काट्नुहुन्छ भने तपाईँको कुरा काटेको हो नि त बराबर होइन। किनभने तपाईँ बिना श्रीमान कम्प्लिट हुँदैन अनि श्रीमान बिना तपाईँ पनि कम्प्लिट हुँदैन होइन। यस कारणले गर्दा यो फैलाउने कुरा, गन्ध फैलाउने कुरा चाहिँ हामी कहिले नि गर्नु हुँदैन है। आज ख्रिस्टले तपाईँ मेरो निम्ति है आज एउटा मण्डलीमा गाभेर एउटा सुगन्धित मसला ल्याएको प्रभुले चाहनुहुन्छ है, सुगन्धित धुप ल्याएको चाहनुहुन्छ। आज ती है ज्योतिषीले पनि प्रभुलाई चढाउनको लागि सुन गन्धरस होइन लोबान ल्याएको कुरा हामी देख्छौँ। यस कारणले गर्दा हामीले प्रभुको घरमा यो चाहिँ बासनादार कुरा ल्याउनुपर्छ, कहिले पनि गनाउने कुराहरू, कहिले पनि दुर्गन्ध फैलाउने कुरा ल्याउनु हुँदैन। यस कारणले गर्दा प्रभुले यस्ता स्त्रीहरू चाहनुहुन्छ, यस्ता विश्वासीहरू चाहनुहुन्छ जसले प्रभुको घरमा के गर्छ, मसला ल्याएको है, सुगन्धित फैलाएको है, असल कुरा ल्याएको प्रभुले चाहनुहुन्छ है। यो मात्र भएन, अर्को कुरा भन्छ यहाँ आउनुहोस् त, यो यूहन्नाको सुसमाचारमा यो कुरालाई हामी पढ्छौँ है। 19 अध्याय यूहन्ना सुसमाचार होइन सरी 20 अध्यायको 1 पद, यूहन्नाको सुसमाचार 20 अध्यायको 1 पद।
तर हप्ताको पहिलो दिनमा बिहानै अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र चिहानबाट ढुङ्गा हटाइएको देखिन्।
है। अनि तपाईँले कति पढ्नुपर्छ भने बुझ्नको लागि 9 र 10 पद पढ्नुहोस् त यसैको।
किनभने अहिलेसम्म पनि उहाँ चाहिँ मरेकाहरूबाट बौरेर उठ्नै पर्छ भन्ने पवित्र शास्त्रको वचन तिनीहरूले जानेका थिएनन्। तब चेलाहरू फेरि आआफ्ना घर गए।
अनि तपाईँले 11 पद पढ्नुहोस् त।
तर मरियम चाहिँ चिहानमा बाहिरपट्टि रुँदै उभिरहिन् अनि रुँदै रुँदै तिनले निहुरेर चिहानभित्र हेरिन्।
हेर्नुहोस् है, यहाँ हामीले जो पद पढ्यो यसबाट के दाग जान्छ भने त्यो चिहानमा चाहिँ जाने स्त्रीहरू मात्रै होइन यहाँ चाहिँ हामी हेर्छौँ। त्यो स्त्री यहाँ चाहिँ मरियमको मात्रै नाम लेखेको छ। तपाईँले यहाँ लुकाको सुसमाचार आउनुहोस् त, यहाँ धेरै को नाम लेखिएको छ। आउनुहोस् त, लुका सुसमाचार 23 अध्यायको सरी 24 अध्यायको तपाईँले 9 अनि 10 पद पढ्नुहोस्। लुकाको 24को 9 अनि 10 पद।
अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुराहरू ती 11 जनालाई र अरू बाँकी सबैलाई बताइदिए। प्रेरितहरूलाई यी कुराहरू बताइनेहरू चाहिँ मरियम र मग्दलिनी, योअन्ना, याकुबकी आमा मरियम र तिनीहरूका साथमा हुने अरू स्त्रीहरू थिए।
हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट बौरी उठिसकेपछि पनि त्यो चिहानमा जानेहरू चाहिँ को रहेछ? पहिला दिदीबहिनी रहेछ। हो, त्यो दिदीबहिनीहरू चाहिँ त्यो चिहानमा गएर प्रभुलाई खोजिरहेको कुरा हामी यहाँ देख्छौँ होइन। त्यहाँ चाहिँ प्रभुलाई उनीहरूले नभेटेर रोएर बसिरहेको कुरा हामी त्यहाँ देख्छौँ होइन। अघि हामीले यूहन्नाको सुसमाचार पढ्यौँ, त्यो कुरा चाहिँ चेलाहरूलाई भन्यो।
म होइन, त्यो दिदीबहिनीले आएर भन्यो हामीले प्रभुलाई चाहिँ देखेनौँ, छैन चिहानमा, प्रभु बौरी उठ्नुभयो भन्नुहुन्छ है, हुनुहुन्न भन्दा त चेलाहरू कहाँ गएर आफ्नो घर गयो भने होइन, हामी पढेको होइन 20 अध्यायको 10 पद। तब चेलाहरू फेरि आफ्नो घर गए, तर मरियम मग्दलिनी चाहिँ चिहानमै बसेर रुँदै गरेको हामी त्यहाँ देख्छौँ है। अनि यो लुकाको तपाईँले अघि 10 पद पढ्नुभयो, 11 पद पढ्नुहोस् त, यहाँ भन्छ उनीहरू त फोस्रो लाग्यो भन्छ कुरा, पढ्नुहोस् त।
तर तिनीहरूका कुराहरू उनीहरूका निम्ति फोस्रा कहानी जस्तै देखा परे र उनीहरूले तिनीहरूलाई विश्वास गरेनन्।
हेर्नुहोस् त, त्यो दिदीबहिनीहरूले हाम्रो प्रभु चाहिँ बौरी उठ्नु भएछ होइन, चिहानमा हुनुहुन्न भन्दाखेरि त त्यो चेलाहरूलाई त के अरे फोस्रो पो लाएर, कहानी जस्तो पो लाएर हो, उनीहरू त आफ्नो घरतिर हिँडे साथीहरू है। प्रभुले त उनीहरूलाई म बौरी उठेपछि त के अरे गालिलमा जान्छु, तिम्रो गालिल आऊ भन्नुभएको थियो नि होइन, उनीहरू त आफ्नो घरतिर हिँडेस् हो। त्यो दिदीबहिनीले भनेको कुरा चाहिँ विश्वासै गरेनस् हो। हेर्नुहोस् त, तर ती दिदीबहिनी के अरे चिहानमा बसेर रोइरहेछ, मरियम मग्दलिनी हो, चिहानमै बसेर रोइरहेछ। हेर्नुहोस् त हो, तपाईँ मेरो जीवनमा यी कुराले चाहिँ एउटा कुरा स्पष्ट रूपले बताउँछ है। ती चेलाहरू जसलाई चाहिँ प्रभुले चाहिँ है एउटा प्रेरितहरू नाम दिनुभयो है, जसले चाहिँ प्रभु येशूको अघि पछि उनीहरू रात दिन बसे, सुते, हिँडे होइन, तर ती चेलाहरूले नै प्रभु येशू ख्रीष्टको चाहिँ बौरी उठाइलाई के गर्न सकेनन् अरे, विश्वास गर्न सकेनन्। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरालाई फोस्रो उनीहरूलाई लाग्न थाल्यो है। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भयो, चिहानमा हुनुहुन्न भन्दा त उनीहरू त अब गएर आफ्नो घरमा गएर के गर्न थाल्यो, अब आफ्नो सुती धन्दा गर्न थाल्यो होला सकेबाट है। अब के गर्नु, प्रभु हुनुहुन्थ्यो र पो है, माछाले चाहिँ रोटीले चाहिँ प्रशस्त खाना दिनुभएको थियो, काम गर्नु परेको थिएन, पछि पछि लाग्दा भइहालेको थियो होइन हो। अब त छैन प्रभु, अब त गरी खानु पऱ्यो नि, आफ्नो घर हेर्नु पऱ्यो, छोरा श्रीमती हेर्नु पऱ्यो, नानीहरू हेर्नु पऱ्यो, कसले दिन्छ हामीलाई खाना भनेर त साथीहरू घर हिँड्नुहोस् है। पत्रुस त माछा मार्नै हिँड्यो होइन, तपाईँले यूहन्नाको सुसमाचार पत्रुस ल है म त हिँडेँ फेरि पुरानै जग्गा काम गर्नुलाई भनेर चाहिँ जाल लिएर गएको त अरू 7जना 6जना उसको पछि पछि लगेको कुरा हामी यूहन्ना 20 अध्यायमा हामी पाउँछौँ होइन हो। यस कारणले गर्दा ती चेलाहरू है जसले चाहिँ प्रभुलाई उहाँको बौरी उठाइलाई है प्रभुको चाहिँ त्यो सामर्थ कार्यलाई के गर्न सकेनन्, विश्वास गर्न सकेनन्। तर ती स्त्रीहरू रहेछन् जसले चाहिँ के अरे प्रभु येशू ख्रीष्टलाई उहाँ बौरी उठ्नु भए तापनि है पछि चिहानमै बसेर खोजिरहेको छ है, रोइरहेको छ है। तर त्यो दाजुभाइहरू भनाउँदाहरू जो चेलाहरू भनाउँदा चाहिँ आफ्नो घरतिर हिँड्थे है। यस कारणले गर्दा यहाँ चाहिँ तपाईँ मलाई चाहिँ विशेष बताउन खोजेको कुरा, जान्न खोजेको कुरा चाहिँ के हो भने है, आज ती स्त्रीहरू जसले प्रभु येशूलाई के रहेछ बौरी उठेको पहिलो देखेका हो, बुझ्नु नि, दिदीबहिनी सबैभन्दा अगाडि हो जसले चाहिँ प्रभु येशूलाई के रहेछ बौरी उठेको देखेका थिए। किन भन्दा चाहिँ तिनीहरूमा चाहिँ एउटा विश्वास रहेछ प्रभुमा है, प्रभुप्रति उनीहरूमा प्रेम रहेछ, प्रभुको प्रेम उनीहरूको सेवा चाहिँ साँचो प्रकारले उनीहरूले गरेको रहेछ नि त है। यस कारणले गर्दा मरियम मग्दलिनीलाई प्रभुले भेट गर्नुहुन्छ होइन। यहाँ तपाईँले पढ्नुहोस् त, के अरे 16 पद पढ्नुहोस् त, यो 20 अध्यायको यूहन्ना 20:16।
येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले पछिल्तिर फर्केर उहाँलाई भनिन्, रब्बोनी, अर्थात् गुरुज्यू।
17 पनि।
येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अझै माथि मेरा पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ जाऊ र उनीहरूलाई भनिदेऊ, म चाहिँ माथि मेरा पिता र तिमीहरूका पिता अनि मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ जान्छु।
हेर्नुहोस् त कस्तो दामी कुरा है। यो स्त्रीहरूसँग है, स्त्रीसँग प्रभु चाहिँ के अरे क्रुसमा चढिसकेपछि बौरी उठेर स्वर्गमा चाहिँ परमेश्वर कहाँ चाहिँ जानुभन्दा अगाडि चाहिँ म स्त्रीलाई भेट्न आएछ प्रभुले। हेर्नुहोस् त हो, म मेरो पिता कहाँ, तिम्रो परमेश्वर कहाँ म होइन, मेरो परमेश्वर कहाँ म पुगेको छुइनँ, मलाई नछौ भनेको नि त प्रभुले होइन। छोड्न खोज्दा चाहिँ मलाई नछौ है, म चाहिँ मेरो प्रभु कहाँ गएको छुइनँ है। किन चाहिँ प्रभु कहाँ चाहिँ प्रभु येशू जानु पर्थ्यो भन्ने कुरा गर्दा हुँदै है हामीले कुरा बुझ्नुपर्छ। प्रभुले चाहिँ सबै संसारको मान्छेको पापको लागि के गर्नुभएको थियो, आफ्नो रगत बगाउनु भएको थियो। अनि त्यो रगत लिएर चाहिँ परमेश्वरले के गर्नु पर्थ्यो, पिता कहाँ जानु पर्थ्यो। सधैँको लागि त्यो एकैपल्ट बलिदानको रगत लिएर प्रभु जानु पर्थ्यो होइन। किनभने पुरानो नियममा चाहिँ महापुजारीले चाहिँ रगत लानु पर्थ्यो जहिले पनि है। अनि सोही प्रकारले प्रभु येशू ख्रीष्टले पनि सारा संसारको मान्छेको पापको लागि आफ्नो रगत चाहिँ पिता कहाँ लगेर दिनुपर्ने थियो है। त्यो काम चाहिँ प्रभुले पुरा गर्नुभन्दा अगाडि नै है प्रभु चाहिँ त्यो स्त्री कहाँ आएर के हुनुभयो अरे, देखा पर्नुभयो। हेर्नुहोस् त कस्तो दामी कुरा है। यदि साँचो प्रकारले तपाईँ मैले पनि है प्रभुलाई चाहिँ पछ्याइरहेका छौँ, साँचो प्रकारले प्रभुसँग हामी सेवकाई गरिरहेका छौँ, प्रभुको चाहिँ मण्डलीको हामीले वास्ता गरिरहेका छौँ है, मण्डलीमा चाहिँ हामीले सुगन्ध फैलाउने काम गरिरहेका छौँ है, प्रभुको मृत्युसम्म पनि हामीले चाहिँ उहाँलाई पछ्याइरहेका छौँ, हाम्रो आफ्नो मृत्युसम्म प्रभुको हामी सेवा गरिरहेका छौँ। प्रभुले तपाईँ मलाई के गर्नुहुन्छ, भेट गर्नुहुँदैछ नि त है। शारीरिक तौरले पनि प्रभुले भेट गर्नु, आत्मा त छँदैछ, शारीरिक तौरले पनि भेट गर्नुहुन्छ। त्यो स्त्रीसँग यस्तो इम्पोर्टेन्ट है, जुन इम्पोर्टेन्ट काम चाहिँ प्रभुले चाहिँ त्यो मरियमको लागि, त्यो स्त्रीको लागि, सारा संसारको लागि, त्यो पापको उद्धारको लागि रगत चढाउनु पर्ने त्यो कामलाई थाँती राखेर प्रभु त त्यो स्त्री कहाँ आएर के गर्नुभयो अरे, भेट गर्नुभयो। हेर्नुहोस् त कस्तो दामी कुरा। दिदीबहिनीहरूमा चाहिँ शक्ति छैन भन्ने कुरा चाहिँ पुरा तागत हुन्छ नि दिदीबहिनीमा। हेर्नुहोस् त दिदीबहिनीको प्रेममा यति तागत रहेछ कि प्रभुलाई चाहिँ स्वर्ग जानुभन्दा अगाडि नै के अरे त्यहाँ पृथ्वीमा फेरि फर्काएर ल्याइदिनु भयो प्रभुले। हेर्नुहोस् त, यस कारणले गर्दा यो प्रेमले चाहिँ के गर्छ, हामीलाई चाहिँ के गर्छ अरे, खिच्छ होइन। प्रेमले खिच्छ। हामी यहाँ सबैजना प्रेमकै कारणले बाँधेका छौँ होइन र? हो, कसैको श्रीमानको लागि यहाँ काम गर्दै, कसैले श्रीमतीको लागि काम गर्दै, कसैले छोराछोरीको लागि काम गर्दैछ होइन, कसै कसैको लागि हामीले चाहिँ काम गरिरहेका छौँ होइन, कसै कसैको लागि हामीले प्रेममा के गरेका छौँ, हामी छौँ होइन। आज त्यो प्रेमले गर्दा हामीले एकअर्काप्रति के गर्छ, हामी टाढा भए तापनि हामीलाई नजिक बनाएको हुन्छ है, हामी नजिक आएको हुन्छौँ। यस कारणले गर्दा यहाँ हामीले बुझ्नु खोजेको कुरा के भने प्रभुले पनि तपाईँ ममा त्यस्तो प्रकारको प्रेम ऊर्जा भएको चाहनुहुन्छ है, ताकि हामी प्रभुतिर चाहिँ के गर्न सकौँ, खिचिन सकौँ, र प्रभु पनि तपाईँ म कहाँ के छ, खिचिन सकौँ। यस कारण त्यो प्रेमलाई चाहिँ एउटा स्त्रीको प्रेमसँग चाहिँ तुलना गरेको हामी देख्छौँ होइन। हो, आज स्त्रीको प्रेम जस्तो हुन्छ जसले छुटाउनै सक्दैन होइन। आज त्यो अबशालोम के अरे सरी दाउद र चाहिँ योनातनको प्रेमलाई त्यहाँ बताएको छ होइन। यहाँ के अरे आउनुहोस् त, त्यो पदलाई मलाई याद भएन, तर पनि यहाँ सामुएल किताबमा आउनुहोस् त, दोस्रो सामुएल होला, यहाँ चाहिँ योनातन मृत्युपछि दाउदले चाहिँ विलाप गरेको कुरा त्यहाँ बताएको छ। कति पद चाहिँ 26 पद, एक अध्यायको 26 पद, दोस्रो सामुएल एक अध्यायको 26 पद आउँछ।
हे मेरो भाइ योनातान, तिम्रा निम्ति म विचलित छु।
हजुर।
तिमी मेरा निम्ति साह्रै मनोहर थियौ। मेरा निम्ति तिम्रो प्रेम अचम्मको थियो। स्त्रीहरूको प्रेमलाई पनि जितिदिने।
हेर्नुहोस् त, यस्तो प्रेम, स्त्रीको प्रेम यस्तो कडा हुन्छ क्या है। त्यो प्रेमलाई पनि यो योनातनको प्रेमले चाहिँ जितेको कुरा चाहिँ यहाँ दाउदले कुरा गरेको छ है। संसारमा चाहिँ जति पनि लडाइँ हुन्छ होइन, स्त्री र पुरुषकै बारेमा मात्रै लडाइँ हुन्छ होइन। हो, जत्रो ठुलो महाभारत स्त्रीको लागि भएको थियो अरे होइन लडाइँ, हो किन भन्दा हो। आज यहाँ तपाईँ मेरो जीवनमा चाहिँ है, आज संसारमा जति पनि लडाइँ देख्छौँ दिदीबहिनी र दाजुभाइको बारेमा हुन्छ होइन। हाम्रो यहाँ फर्मानेमा दिदीबहिनीको बारेमा चाहिँ झगडा भयो भन्दै थियो अस्ति नै होइन। हो, एउटै बहिनीलाई भेट्नलाई दुईजना दाजुभाइ आइपुगेछ अरे, एउटा त बङ्गलादेशको आइपुगेछ अरे, त कुराकुट भएछ त्यहाँ हुँदैन हो। यस कारणले गर्दा दिदीबहिनीको प्रेमले चाहिँ एकदम कडा प्रेम हुन्छ, जसले चाहिँ के गर्छ, केही कुरालाई हेर्दा मृत्युलाईसम्म हेर्दा मान्छे कति फाँसी लगाएर चढाइरहेको हुन्छ होइन। अब कति मान्छे एउटा दिदीबहिनीले चाहिँ धोका दियो भनेर चाहिँ पागल भइरहेको हुन्छ, हो किन भन्दा यति कडा प्रेम हुन्छ है। यो प्रेमले चाहिँ येशू ख्रीष्टलाई पनि के रहेछ अरे, आज स्वर्गमा जानदेखि होइन परमेश्वरको पिता कहाँ त्यो रगत चढाउनुभन्दा अगाडि आएर के गर्नु पर्यो, मरियमलाई भेट गर्नु पर्यो है। आज यस्तो प्रकारको प्रेम प्रभुले चाहनुहुन्छ तपाईँ ममा है, जुन प्रेमले चाहिँ न त बाढीले बढाउन सक्छ अरे, यस गीतमा लेखेको छ, हामी त्यो हेर्दैनौँ है। कुनै नै हावाहरूले पनि त्यसलाई के गर्न सक्दैन, निभाउन सक्दैन, त्यस्तो प्रकारको प्रेम हो है। आज त्यो प्रकारको प्रेम प्रभुले तपाईँ र ममा चाहिँ चाहनुहुन्छ। ख्रीष्टप्रति तपाईँ मेरो प्रेम त्यस्तो भएको चाहनुहुन्छ, मण्डलीप्रति त्यस्तो प्रकारको प्रेम प्रभुले भएको चाहनुहुन्छ, प्रभुको सेकाइप्रति त्यस्तो प्रकारको प्रेम प्रभु चाहनुहुन्छ, जुन प्रेमले तपाईँ र मलाई ख्रीष्टको नजिकमा ल्याउँछ भने ख्रीष्ट पनि तपाईँ मेरो नजिकमा के हुन्छ, आउनुहुन्छ।
यस कारणले गर्दा यहाँ चाहिँ दिदीबहिनी यस्तो प्रकारले सेवा गरे, यस्तो प्रकारले प्रभुको पछि लागे, ताकि प्रभु पनि है त्यस्तो अवस्थामा पनि यो दिदीबहिनीबाट चाहिँ एउटा उदाहरण हामी सिक्नुपर्छ है। आज हामीले प्रभुको पछि लागेका छौँ, प्रभुको सेवा हामीले गर्न चाहेका छौँ। यी दिदीबहिनी जस्तै हामी प्रभुलाई के गर्नुपर्छ, पछ्याउनुपर्छ। प्रभुको दुःखमा पनि हामी सहभागी हुनुपर्छ, प्रभुको मृत्युमा पनि हामी सहभागी हुनुपर्छ भने प्रभुको आगमनको लागि प्रभु बोलिसके पनि है आज हामी उहाँको साथमा चाहिँ रहनुपर्छ। उहाँको प्रेमलाई अब उहाँलाई यस्तो प्रकार हामी प्रेम गर्नुपर्छ ताकि आज तपाईँ मेरो दुःखमा होस्, हामी रुँदाखेरि त्यो मग्दलिनी बिचरा रोइरहेको थियो, प्रभु आएर उसलाई के गर्नुभयो, सम्झाउनु भयो होइन, आएर बात गर्नुभयो। यस कारण तपाईँहरू म कतिपल्ट रुवाईमा हुन्छौँ, परिस्थिति समस्यामा हुन्छौँ है, त्यो बेला पनि प्रभु आएर तपाईँ मसँग के गर्नुहुन्छ, बात गर्नुहुन्छ। यदि हामी प्रभुलाई साँचो प्रकारले के गरेका छौँ भने त्यहाँ बताएको कुरा हामी देख्छौँ। आउनुहोस् त फेरि हामी त्यो पदलाई पढेर राख्छौँ। फिलिपी 4:3 पद पढिदिनुहोस् त, 4:3 पद फिलिपी।
अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्दछु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मसँग, क्लेमेन्टसँग पनि र मेरा अरू सहकर्मीहरूसँग, जसका नामहरू जीवनको पुस्तकमा छन्, मेहनत गरे।
हजुर। हेर्नुहोस् है, यस कारण प्रभुले तपाईँलाई मलाई पनि है प्रभुको सेवाको लागि सहायता गर्ने, मण्डलीमा सहायता गर्ने है, प्रभुको सुसमाचारका लागि सहायता मेहनत गर्ने, प्रभुको दासहरूको सेवकाईमा चाहिँ सहायता गर्ने, प्रभुको दासहरूलाई है प्रभुको सुसमाचारमा है प्रभुको काममा चाहिँ सहायता गर्ने प्रभुले स्त्रीहरू बनाउन चाहनुहुन्छ है, तपाईँलाई मलाई बनाउन चाहनुहुन्छ। यस कारण हामी चाहिँ सहयोग गर्ने, सहायता गर्ने हामी हुनुपर्छ। सो प्रभु तर मलाई साथ दिनुभएको सबैजनालाई प्रभुको विषय।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।